नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
खुरुक्क जायो भने सुन्दिनस्? यो काका हजुरले दिए लुगा कपडा पैसा के छ सबै त्यसलाई लगाएर फिर्ता दे। अझै यहीँ बसिरहेको छ, जायो भने सुन्नुहोस्। बट त जान्ने हुँदो रहेछ।
ठुल्बा, तपाईँलाई के थाहा काकाले हामीमाथि कति धेरै उपकार गर्नुभएको छ भनेर। तपाईँ भन्नुहुन्छ काका हजुरले दिएको लुगा कपडा जे जे छ फिर्ता दिए भनेर। यदि मैले काका हजुरले दिएको यो लुगा अनि दसैँको मरमसला फिर्ता दिएँ भने उहाँले के सोच्नुहुन्छ होला? जसले मलाई दुःख पर्दा यति धेरै सहयोग गरेको छ भने म उसको मन कसरी दुखाउन सक्छु? म यो लुगा त फिर्ता त दिन्न, जसरी भए पनि यो लुगा त लाउँछु लाउँछु, मरे पनि खोल्दिनँ। बल्ल बल्ल नयाँ लुगा लाउन पाएको छ, बरु यो प्यान्ट चाहिँ खोल्छु।
होइन या सानी, तिमी बौलायो कि क्या हो? पाइन्ट पो खोल्छु भन्दै छेउ त।
मैले कहाँ त्यसो भनेको हो त? मैले त यो पोइन्ट फुकालेर सुरुवाल र सर्ट मात्रै लाउँछु पो भनेको त। तपाईँ कुरै नबुझी के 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 भन्नुहुन्छ? तपाईँलाई अलिकति शरम लाग्दैन?
होइन, कस्तो अचम्म हो, मैले जे सुने त्यही भने, के को सरम लाग्नु? होइन, यो पाइन्ट पनि कस्तो कसेको फेरि ट्याक्कै फुट्ला जस्तो, कस्तो लाज पनि नभएको हो, बाँच्न मात्र पर्ने रहेछ। यी आँखाले के के देख्नु पर्ने हो, के के देख्नु पर्ने हो। ल हेर्नुहोस् त तपाईँहरू नै, सुहाएको छ त यिनलाई। चाँडो गरेर गइहाल रे, त्यही सुनाइदिउँ भनेर आएको, म त गएँ।
होइन, कसलाई कहाँ गइहाल्यो भनेको?
तँलाई गइहाल भनेको, त्यहाँ माथि चौतारोमा चाँडोभन्दा चाँडो गइहाल रे।
ओइ शान्ति, कसलाई त भनेको? आइमे मान्छे भएर अलिकति बोल्ने सोमा छैन तेरो?
यो त सानीको आवाज होइन त, आमा चाहिँ बौलाएको जस्तै सानीको आवाज पनि बौलायो कि क्या हो?
होइन, केटा र केटीको आवाज पनि छुट्याउन छोडेको क्या हो तिमी? कि कानको जाली नै फुटेछ? कहाँ गइहाल्यो भनेको?
तपाईँले भने होइन। ओइ सानी, यता आऊ त, आऊ न आऊ।
होइन, यो सानीलाई पनि त्यो काकाको लुगा फिर्ता लगाएर दे भनेको भनेकै मान्दिनँ त। भनेर केही लाग्ने भयो पो, कति भन्नु यसलाई, भनेर साध्यै छैन।
होइन शान्ति भाउजू, मलाई किन तानेर यहाँ ल्याउनु भयो?
अघि त्यत्रो भनेको बुझिनौ त भने।
मैले कसरी बुझ्नु त? तपाईँले कुरै बुझ्ने गर्नुहुन्न।
माथि चौतारोमा काकालाई भेट्न तुरुन्त जाऊ रे।
अघि त्यत्रो भनेको किन बोलाएको रे?
खै मलाई के थाहा, म त गएँ।
अघि नै भन्नुपर्छ नि यो शान्ति भाउजूले पनि, काका हजुरले बोलाएको छ भनेर। कहिले के कुरा भन्नुहुन्छ, कहिले के कुरा भन्नुहुन्छ, जानै पर्यो।
होइन है सानी दिदी, सर्ट प्यान्ट लगाएर चिटिक्क परेर कताको सवारी?
ए त्यस्तो कतै पनि होइन, गाउँसम्म जाउँ कि भनेर।
हेर न कतिसम्म झुट बोल्न सकेको, बरु सिधै भने भइहाल्यो नि, गाउँभरिका मान्छेलाई नयाँ लुगा देखाउन जान लागेको भनेर। हेर्नु सानी दिदी, साँच्चीकै भन्नुपर्दा यो सर्ट यो प्यान्ट तपाईँलाई पटक्कै सुहाएन है। मसँग तपाईँलाई सुहाउने एउटा राम्रो म्याक्सी छ, त्यो चाहिँ बरु तपाईँलाई दिन्छु, तपाईँलाई ठ्याक्कै सुहाउँछ।
तैँले ठिक भनिस् कृति, हामी जस्तो गरिबलाई यति राम्रो लागेको कहाँ सुहाउँछ र।
बल्ल तेरो बुद्धि आयो, हेर्दै भिखारीको जस्तो अनुहार परेको छ, तँलाई कहाँ सुहाउँछ सर्ट प्यान्ट। मेरो प्यान्ट पनि फाटिरहेको थियो, बल्ल लाउन पाइने भयो।
कृति के भयो?
केही पनि भएको छैन।
यहाँ सुन त, यो सर्ट यो प्यान्ट मलाई अब मुन्चे परेको छ है, तर यो प्यान्ट चाहिँ लाउँदिनँ, यो सर्ट चाहिँ मै लाउँछु, किनभने यो सर्ट चाहिँ मेरो पहिलाको च्यातिएको छ नि त, त्यही भएर यो प्यान्ट चाहिँ तँलाई फुकालेर घरमा राखिदिन्छु, तैँ लगा। अनि यसमा चाहिँ यो सर्टमा चाहिँ सुरुवाल लाएर म गाउँतिर जान्छु ल। हतार भइसक्यो, गएँ ल।
ल ल छिटो जानु। यसको प्यान्ट त पाएँ, सर्ट पनि एक दिन फकाएर मै लाउँछु, सुहाउँछ र त्यसलाई।
उजेली के लिएर आएको त अहिले धोक्रोमा?
के हुनु नि, तारीखमा धान काटेको अलिकति पोगटा बाँकी थियो अनि ठटाएर लिएर आएको नि।
ए बस्न त गरम भयो होला, आइज बस एकछिन कुरा गरौँ।
ल ल साह्रै गरम भयो भने हेर्न। सोमा त
नाम्लो पनि कति लामो पारेको त।
अँ भने अडेला त है
आइया अडिन्छ।
अनि हो साह्रै गाह्रो भयो। आइया बाबै,
कति बोरा धान भयो?
आइया मम्मी कति हुनु नि, त्यही 8-10 बोरा भयो क्यारे। यो चाहिँ अलिकति पोगटा रहेछ के, छानछुन पारेर अनि बटाएर ल्याउँदा यो पनि यत्रो निस्क्यो हेर्न।
ए
सानी त कता हिँडेकी त? सर्ट पनि नयाँ ल्याइछेस्, अनि कसले ल्याइदियो है तँलाई यो नयाँ सर्ट?
अब कसले लिएर आइदिनु नि, दसैँलाई भनेर काका हजुरले लिएर आइदिनु भएछ हेर्नु।
सर्ट मात्रै कि अरू केही केही पठाइदिएका छन्?
दसैँको मरमसला पनि थियो, अनि भाइलाई र मलाई नयाँ लुगा पनि ल्याइदिनु भएको रहेछ। अँ साँच्ची पोइट पनि ल्याइदिनु भएको थियो। पोइट त मलाई मन परेन, कृतिलाई दिएँ।
त पनि साह्रै सोझी छेस्, अनि किन दिएकी त त्यसलाई? आफै लगाउँदा भइहाल्थ्यो नि।
लाउन त हुन्थ्यो नि, कहिले पनि लगाएको छैन त्यो पोइट, त्यही भएर पोइट लाउन लाज लाग्यो। अनि कृतिले पनि तँलाई त सुहाएन है भनी, त्यही भएर यही सुरुवाल लगाइरहेको।
त पनि के भए कि यति राम्रो सर्टलाई पोइन्ट पो सुहाउँछ त। बरु यो सुरुवाल चाहिँ तँलाई सुहाउँदैन, खुरुक्क त्यही पोइन्ट लगा।
पोइट त लाउँदिनँ, गाउँलेहरूले देख्यो भने कुरा मात्रै काट्छन्। होस्, बरु यही थोत्रो सुरुवालसँग यो सर्ट लाउँछु।
ल ल त त्यसै भन्छेस् भने म के भनौँ त। अनि त कता हिँडेकी त?
माथि चौतारामा काका हजुरले मलाई भेट्न बोलाउनु भएको छ अरे, त्यही भएर म त काका हजुरलाई भेट्न जान लागेँ।
किन र है?
मलाई पनि थाहा छैन। ओइ सुन न, मलाई ढिला भइसक्यो, जान्छु ल।
ल ल ऐ सानी सुन त, यो एकदम गरम छ, घच्यार्दिन, बोकाइदे त, गरम छ हेर्न।
ल ल कति धेरै भएछ, मलाई बोलाएको भए त आउँथ्यो त नि।
अँ भने बोलाउला नि बिस्तारै, धेरै थिएन भनेर गएको एक्लै।
पक्का पक्का
मिलाइदे त नाम्लो।
बिस्तारै बोक्न।
कस्तो भएको हेर्न।
ल
हुन्छ हुन्छ, त्यसको लागि तपाईँले चिन्तै गर्नु पर्दैन। पक्का हो, पक्का हो, पक्का हो।
काका हजुर।
सुन्नु त, अहिले अलि बिजी भएँ म, पछि फोन गर्छु है, राखिदिएँ। हस्। सानी तिमी आयौ?
काका हजुर म आएँ, किन बोलाउनु भएको?
सानी तिमी मसँग हिँड त,
के कुरा हो अहिले भन्नु न।
म उतै गएर भन्छु क्या, पहिला हिँड न तिमी।
यही कुरा भन्दा भइहाल्यो नि।
ए तेरिका, कस्तो अप्ठ्यारो मानेको क्या, मसँग डराउनु पर्दैन। किन डराएको तिमी?
ए तिमीहरूको चर्ती कला यस्तो पो? त्यही भएर त मलाई काका हजुरले गाउँ छोडेर गइहाल भनेको रहेछ। त सानी बाहिर हिँड्दा त निकै सोझी भएर हिँड्थिस्, काकासँग चाहिँ यस्तो पख। अब तेरो पर्दाफास मैले कसरी गर्छु? तैँले हानेको चड्कन मैले बिर्सिया छ र अझ तिमीहरू दुईजनालाई नै छोड्दिनँ म अब पख।
म त्यस्तो नराम्रो व्यक्ति होइन, नडराउ तिमी। सबै कुरा उतै गएर भन्छु। म तिमीलाई आज एकदम महत्त्वपूर्ण कुरा देखाउँछु क्या। हिँड, अरू कुरा उतै गएर गरौँ। आऊ आऊ न, आऊ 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 ल आऊ।
शान्ति भाउजू, बिहानै खाना खाएको भाँडा यतिखेर पो माझ्न लाउनु भएको हो कि क्या हो?
अँ माझ्दैछु भर्खर, आफू एक्लै छु भ्याउँदिनँ। अनि नाम्लो बोकेर कता हिँड्यौ त?
टाढी खेततिर जान लाग्यो।
अनि तिमीहरूको धान काटिसक्यौ त?
काटिसक्यो नि, त्यस्तै 15-20 मुरी जति आयो होला।
कति मुरी आयो त?
टाढी खेतको त सक्यो, भोलि उहाँ तल खेतमा काट्नु छ, खेताला पनि कोही पाइएन। साँच्ची भ्याउनुहुन्छ भने एकछिन आउनु न ल भोलि।
भइहाल्छ नि। अनि बिहान काट्ने कि दिउँसो नि, कति बेला काट्ने?
मेरो त दिउँसैको हो, तपाईँ पनि आउनुभयो भने सजिलो हुन्थ्यो, धेरै खेताला छैनन्।
ल ल त्यसो भए आइहाल्छु नि म पनि। अँ साँच्ची दसैँ चाहिँ कस्तो भयो नि तिम्रो?
मेरो दसैँ रमाइलो भयो नि। अँ साँच्ची, यसपालिको दसैँ त सानीको पनि राम्रै भयो अरे।
के को राम्रो हुनु त्यो सानीको दसैँ? आमाको पनि दिमाग ठिक छैन, बाउ पनि अस्पतालमा मर्ने हुन् कि बाँच्ने हुन् ठेगान छैन। एउटा भएको ठुलबाउ चाहिँ घरमा आएको छ क्यारे, त्यही पनि बिजोग तालमा। झन् त्यो सानीले त कुनै पनि दसैँमा एउटा गतिलो र नयाँ लुगा त लाएकै देखाएको छैन मैले।
किन नलाउनु नि? अघि भर्खरै धान बोकेर आउँदा मैले देखेको सानीलाई नयाँ लुगा लाएर आएकी।
हो र भने कहाँबाट पाइन्छ त त्यसले लुगा किन्ने पैसा? कि कसैले जडाउली दियो होला, त्यही लाक्यो होला नि।
के को जडौली हुनु नि? उहाँ काका हजुरले यसपालिको सानीको दसैँ राम्रोसँग मनाइदिनु भएछ नि। दसैँको लागि लुगाफाटो मात्र नभएर मरमसला पनि किनिदिनु भएछ। उहाँ त गरिबको लागि देउतै भएर आउनु भएछ।
अस्ति काका हजुरले अनाथ आश्रमका बच्चाहरूलाई सहयोग गरेको त ठिकै हो, तर यो सानीलाई सहयोग गरेको चाहिँ मलाई फिटिक्कै मन परे छैन भाइ।
किन ठिक लाग्थ्यो र तपाईँलाई? सानीको केही राम्रो होस् भन्ने चाहे पो। ल ल, म चाहिँ अहिले लाग्छु, भोलि चाहिँ आउनु है धान काट्नलाई दिउँसो।
ल ल जाऊ, यिनलाई त सानीको बारेमा केही कुरा गर्नै हुँदैन।
त्यो घर कस्तो भयो होला? मेरी मायालु बुढी के गर्दैछ होला? सानी कता गयो होला? ती दुईटा मेरा छोराहरू के गर्दै होलान्, कस्ता भयो होलान्? देख्न पनि पाएको छैन, सानी पनि आउँदैन। उफ, अब यी अहिलेको यस्तो अवस्थालाई हेरेर अन्त पहिलेका ती दिनहरूलाई सम्झिँदाखेरि के भन्ने र?
बेला न बेला खोकी लागेर व्यथा पनि के के लाग्छ लाग्छ। अब बुढीले माया गर्छु त भन्छ, समयमा दबाई खुवाउँदैन। यो कोपी कहिले फुल्ला, कहिले तरकारी खाउँला,
उसको बेला भएपछि फुलिहाल्छ नि, किन हात्या?
त्यही त होइन। मेरो विचारमा चाहिँ अब यो कोपी फुल्नुभन्दा पहिले तेरो भुँडी फुलेदेखि मलाई पनि आराम हुन्थ्यो कि भनेर नि कुरा बुझ्दिनँ।
कति पातिएको बुढा भने छोराछोरी त्यत्र त्यत्र भइसके। होइन, सानीले सुन्यो भने के भन्ने?
अब सानीले सुन्ने गरी बोलाइ पनि त छैन नि, व्यथाले पो मलाई बुढो बनाएको त बुढी। अब मन बुढो त कहाँ भएको छ र, अझै पनि आँगनमा दुई चारवटा बच्चा खेलाउने त मेरो रहर छ नि।
नरो बुढी, भर्न मन छ तिम्रो यो भुँडी। मलाई तँले बिरामी भन्ने? ल आइज आइज आइज, कस्तो कुरा। ए कहाँ कम्ती गर्नु
आमै, के गरेको यस्तो यो?
हेर्न, बुढेसकालमा तेरो बाउलाई कुखुरे बैंस आएर खप्न खानु छैन।
साग हेर त बाउ, कस्तो राम्रो भएछ।
हो नि। अब तेरी आमा त्यस्तै राम्री, तँ त्यस्तै राम्री, बारीको साग त्यस्तै राम्रो। यो हेर्न, यो
त्यो कति राम्रो रहेछ। बाउ, के बाउ,
के को बाउ नकर एकछिन।
के भयो?
तेरी आमाले कहिले मुला खुवाउँछ, कहिले सुटुनी खुवाउँछ, पेट कटक्क काट।
ल अब के गर्ने त?
पखै
उयो झाडीतिर पस्नु न,
म त यता जाऊँ कि भन्दै थिएँ। पखै ल कटेको यी जाला जस्तो भयो।
तोरी बारीमा हुँदैन। ल ल छिटो छिटो गर्नु है, म साग टिप्दै गर्छु।
ए सानी, ए सानी, ए सानी,
के भयो बाउ?
सानी,
के भयो, के भयो भनेको?
तेरो बाउको चुप्पी उता दिशा गरेर पुसेको सिस्नो परेछ, सिस्नो परेछ। ए बुढेसकालमा के के
के हुँदैन? के बाउ, के हुँदैन भने?
ए म त पुराना कुरा टोलाएर त्यतिकै पो यतै बसिरहेको छु। ओह, औषधि खानुपर्ने झनै बेला काटेछ। उफ।
बस
बाउ
छोरी नरो, छोरी नरो, तँ पनि रुन्छेस्, मलाई पनि रुवाउँछेस्। नरो नरो, तँलाई यो बिरामी बाउको याद आएन?
आउँछ नि,
यतिका दिन त कहाँ हराएकी थिइस् भन् त?
म कहीँ हराएको छैन बाउ। तपाईँ अस्पतालमा हुनुहुन्थ्यो, म तपाईँलाई भेट्न गइरहन्थेँ। डाक्टरले भेट्न दिँदैनथ्यो बाउ, बाहिरबाट हेरेर फर्किन्थेँ।
नरो बाबा, आमाको खबर के छ बाबा? तेरा त्यो दुइटा साना भाइको खबर के छ? त्यो घरको खबर के छ बाबा?
सबै ठिक छ बाउ, तपाईँ चिन्ता नगर्नु न, सबै ठिक छ। आमालाई, भाइलाई, सबैलाई ठिक छ। अब सबै ठिक हुन्छ, तपाईँ नरुनुहोस् है।
हुन्छ।
बाउ, तपाईँ त अस्पतालमा पो हुनुहुन्थ्यो, यहाँ कसरी?
सानी, तिमी एकचोटि मसँग आऊ त, आऊ आऊ त, आऊ न, आऊ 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 त, आऊ सानी। सुन, डाक्टरले तिमीलाई पठाइदिनु भनेर फोन गरेको थियो मलाई।
काका हजुर, तपाईँको मेरो परिवारप्रतिको सहानुभूति र मायाले गर्दा म आज धेरै खुसी छु। हामी जस्तो गरिबको लागि तपाईँहरू जस्तो भगवानको पनि साथ पाइँदो रहेछ। म मेरो बाउलाई अझै घर लिएर जान्छु काका हजुर।
सानी, के भनेको तिमीले? तिम्रो बुवालाई मेरो मृत बुवाको घरमा अझ 1-2 महिना राख्नुपर्छ।
तर किन काका हजुर?
सुन, मलाई अस्पतालबाट घर आउने बेला डाक्टरले के भन्नुभएको छ भने उहाँलाई दिमागमा असर पर्ने कुराहरू नगर्नु भन्नुभएको छ, नत्र उहाँको ज्यानलाई जे पनि हुनसक्छ। अब तिम्रो घरमा तिम्रो आमाको अवस्था त्यस्तो छ, अब तिमी आफै भन त, त्यो तिम्रो आमाको अवस्था तिम्रो बुवाले देख्नुभयो भने तिम्रो बुवाको हालत के होला? त्यसैले सानी, तिमीले जसरी भए पनि बुवालाई मनाउनै पर्छ र बुवालाई मेरो मृत बुवाको घरमा अझै 2-4 महिना राख्नै पर्छ। सानी, हिँड, बरु बुवालाई राम्रोसँग मनाऊ है। ना त म छु त, आत्तिनु पर्दैन, जसरी हुन्छ बुवालाई राम्रो हेरचाह गर। केही पऱ्यो भने मलाई सम्झिनु है, म लागेँ है त। ल।
झमक्कै साँझ परिसक्यो। यतिका दिनपछि भेटेकी मेरी छोरी सानीलाई ती काका हजुरले कता लिएर गए गए, कतिखेर आउने हो? सानी, ए छोरी सानी,
बाउ
ए आइस।
हाई,
होइन नानी त कता गयो कि भन्या, कहाँ गएको थिइस् भन त?
म कहीँ पनि गएको छैन बाउ। काका हजुरले एउटा मान्छे भेट्नु छ हिँड भन्नुभयो, त्यही भएर भेटेर आएको। एकछिन ढिला भयो। तपाईँलाई ठिक त छ नि?
मलाई त ठिक छ बा, तँलाई यत्तिका दिनपछि भेटेको, यसरी फुत्ता फुत्ता हिँड्दा चिन्ता लाग्छ नि त नानी।
म आइहाल्छु नि बाउ, किन चिन्ता गरेको? अब त हामी सँगै बस्न पाइहाल्छौँ।
हुन्छ छोरी, मलाई तेरी आमाको र ती दुईटा मेरा छोराको साह्रै नासो लागेको छ बाबा। जाउँ छोरी जाउँ, अहिले नै हिँडिहालौँ, मलाई यो घरमा बस्नै मन छैन।
बाउ, घर त जाने हो नि, अलि दिनपछि तपाईँलाई राम्रो ठिक हुन्छ अनि म मेरो बाउलाई घर लिएर गइहाल्छु नि। डाक्टरले भनेको तपाईँ मुटुको बिरामी हुनुहुन्छ, यस्तो मान्छेलाई अहिले यो कोरोनाको बेलामा जहाँ पाए त्यही लगेर राख्न पनि हुँदैन। फेरि हाम्रा घरमा त सानीका बाउ बिरामी भएर ठिक भएर आएछन् भनेर तला घरे माथिल्ला घरे माइला दाई साइला दाईहरू भेट्न आउनुहुन्छ, अनि दिदी बहिनी भाउजू बुहारी पनि भेट्न आउँछन्। तिनीहरू मध्येमा कसैलाई कोरोना लागेछ भने तपाईँलाई सर्न सक्छ बाउ। तपाईँको त स्वास्थ्य एकदम नाजुक छ। भन्छन् कोरोनाले धेरै कमजोर भएको र दीर्घ रोगीलाई छिट्टै समात्छ अरे। त्यही भएर बाउ तपाईँ यही घरमा बस्नुहोस्, यहाँ भए कोही पनि आउँदैन, तपाईँलाई शान्त पनि हुन्छ, शरीरमा राम्रो पनि हुन्छ, तपाईँको स्वास्थ्यलाई केही त्यस्तो असर पर्दैन बाउ। म बेला बेलामा भेट्न आइहाल्छु क्या र आमालाई भात पकाइदिन्छु अनि भाइलाई पनि खुवाउँछु, अनि यता पनि भात पकाएर खुवाउन आइहाल्छु नि। चिन्ता नगर्नु न बाउ, म तपाईँ पुरै ठिक भएपछि आफ्नै घर लिएर गइहाल्छु नि।
खै सानी, तँ पनि के के भन्छस् भन्छस्, मलाई त यो घरमा एकछिन पनि बस्न मन छैन, मरे पनि बस्नै मन छैन। अब आफ्नो घर नभए जस्तो किन बस्नु यो घरमा भन् त?
के गर्नु त बाउ, तपाईँलाई घरै लान मन त थियो नि। घर लगेपछि आमाको अवस्था देखेर तपाईँलाई झन् व्यथाले च्याप्यो भने म के गर्नु, जब आमाको होस आउँछ तब यहाँबाट तपाईँलाई घर लान्छु। मलाई पनि सबै परिवारसँग मिलेर बस्ने मन नभएको कहाँ हो र? आमा बाउ अनि दुईटा भाइहरू। साँच्ची ठुलो भाइ त अस्पतालमै थियो, कहाँ गएछ?
म यहाँ छु।